Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। महाराष्ट्र सेनाको हतियार फ्याक्ट्रीमा विस्फोट, 8 जनाको मृत्यु, 7 जना घाइते। खरसाङमा व्हाइट अर्किड उत्सव शुभारम्भ। सिक्किमले 38औं राष्ट्रिय खेलकुदमा भाग लिने तयारी। सिलगड़ी मेट्रोपोलिटन पुलिसको न्यू जलपाइगुड़ी थानाले दुई बङ्गलादेशीलाई गर्यो पक्राउ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। महाराष्ट्रको भण्डारा जिल्लामा शुक्रबार बिहान सेनाको एक हतियार कारखानामा ठूलो विस्फोट भएको छ, जसमा 8 जनाको मृत्यु भएको छ भने 7 जना गम्भीर रूपमा घाइते भएका छन्। विस्फोटको आवाज 5 किलोमिटर टाढासम्म सुनिएको थियो। विस्फोटपछि कारखानाको छत ढल्नुका साथै 13-14 जना व्यक्तिहरू फँसेको अनुमान गरिएको छ र उद्धार कार्य जारी छ। विस्फोट जवाहर नगर स्थित आयुध निर्माणको आरकेआर ब्रान्च सेक्सनमा भएको हो, जहाँ आरडीएक्स बनाउनका लागि काम गरिन्छ। विस्फोटपछि फलाम र ढुङ्गाका टुक्राहरू टाढा टाढासम्म फैलिएका छन्। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस र केन्द्रीय मन्त्री नितिन गडकरीले यस दुर्घटनामा शोक व्यक्त गरेका छन् भने रक्षा मन्त्री राजनाथ सिंहले शोक सन्तप्त परिवारलाई संवेदना प्रकट गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि खरसाङ नगरपालिकाको संयुक्त तत्वावधानमा आयोजित 3 दिवसीय व्हाइट अर्किड उत्सव आज जीटीए मुख्य कार्यपाल अनित थापाले विधिवत उद्घाटन गरे। बिहान 11 बजे खरसाङ पुरानो बस टर्मिनसदेखि सांस्कृतिक साङ्गीतिक झाँकी लिएर सङ्घ संस्था अनि समाजका प्रतिनिधिहरूको ठूलो जुलुसले नगर परिक्रमा गर्यो। लाखे नृत्य, याक नृत्य, सनाई वादन आदिको प्रस्तुति बाटो बाटोमा देखियो। स्थानीय फुटबल क्लबका खेलाडीहरूसँगै स्कुलका विद्यार्थीहरूले पनि जुलुसमा भाग लिएका थिए। नगर परिक्रमा गरेको जुलुसले अन्तमा गएर व्हाइट अर्किड उत्सव स्थल मन्टिभेट खेल मैदानमा पुगेर उत्सव समारोहमा सम्मिलित भयो। समारोहलाई अनित थापाको बाहुलीबाट दीप प्रज्वलन गरेर सुरुवात गरियो। राई माइलाले गाउँ छोडेछ गीतको धुनलाई नेपाली बाजा गाजाको साथमा प्रस्तुत गरियो। त्यसरी नै याक नृत्य, मारुनी नृत्यले दर्शकलाई मोहित पार्यो। उत्तरार्धको कार्यक्रममा सांस्कृतिक फेसन सो, कविता वाचन, साङ्गीतिक कार्यक्रम रहेको थियो। आजको अन्तिम कार्यक्रम नेपालका प्रख्यात ब्यान्ड कब वेबको रहनेछ। सिक्किम ओलम्पिक सङ्घले एक पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै सिक्किमले यही 2025 जनवरी 28देखि फरवरी 14सम्म उत्तराखण्डको देहरादुनमा आयोजना हुने 38औं राष्ट्रिय खेलकुदमा सहभागिता जनाउने बताएको छ। राज्यबाट 41 खेलाडी 5 विभिन्न विधामा प्रतिस्पर्धा गर्नेछन्। साथै सिक्किम ओलम्पिक सङ्घका 5 सदस्यहरू पनि टोलीमा रहनेछन्। यस खेलकुदको भव्य उद्घाटन समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी प्रमुख अतिथि रहनेछन्। सिक्किमका प्रख्यात पद्मश्री पुरस्कार विजेता तीरन्दाज तरुणदीप राईले पनि तीरन्दाजी स्पर्धामा सहभागिता जनाउनेछन्। सिक्किम ओलम्पिक सङ्घले यस राष्ट्रिय खेलकुदमा सिक्किमका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गरेको छ।
नेसनल गेम्स आज हामी 38 नेसनल गेम्सको टिमले यो सिक्किम कन्टिजेन्ट हामीले उत्तराखण्ड पठाउनुको लागि हामी तर्खर गरिरहेको छौँ। अरू टिम तयार भइसकेको छ। यसको प्रेस वार्ताको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ र तपाईँहरूलाई सूचित गराउन चाहन्छु, यो 23rd national games Uttarakhand देहरादुनमा भइरहेको छ र यो चार ठाउँ भइरहेको छ: देहरादुन, हल्द्वानी, पिथौरागढ, हरिद्वार और भीमतालमा। र यो गेम चाहिँ स्टार्ट हुँदैछ, यो गेम स्टार्ट हुँदैछ 28 जनवरी, ओपनिङ सेरेमनी चाहिँ 28 जनवरी।
सिलगड़ी मेट्रोपोलिटन पुलिसको न्यू जलपाइगुड़ी थानाले हल्दीबारीका विपुल अधिकारीको सहयोगमा बङ्गलादेशी नागरिक आताउर रहमान र कालियागञ्जवासी फेरदोस आलमलाई पक्राउ गरेको छ। आताउर रहमान जो बङ्गलादेशको ठाकुरगञ्ज जिल्लाको माधवपुरका निवासी हुन्, भारतमा प्रवेश गर्नका लागि विपुलले मद्दत गरेको बताइएको छ। पुलिस सूत्रका अनुसार फेरदोस आलमले हल्दीबारीबाट आताउरलाई कालियागञ्ज लाने क्रममा उनीहरूलाई अमैदिघी क्षेत्र नजिकै रोकिएको थियो। पक्राउ गरिएका दुईजनालाई शुक्रबार जलपाइगुडी अदालतमा पठाइएको छ। विपुल भने पुलिसको नजरबाट भाग्न सफल भएको छ। पुलिसले घटनाको अनुसन्धान जारी राखेको छ। सम्भावित त्रिपक्षीय वार्तालाई लिएर गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानले प्रेस स्टेटमेन्ट जारी गरेको छ। प्रस्तावित त्रिपक्षीय वार्ता पारदर्शी हुनुपर्ने, जसमा आधिकारिक सञ्चार पीआईबीमा स्पष्ट एजेन्डा प्रकाशित भएको हुनुपर्ने, स्थायी राजनीतिक समाधान जस्ता अस्पष्ट शब्दहरूको सट्टा गोर्खाल्यान्ड हुनुपर्ने, जसमा गोर्खाल्यान्डलाई मुख्य एजेन्डामा राख्नुपर्ने अनि विकासलाई राज्य निर्माणको विकल्पको रूपमा हेर्न नहुने ज्ञानले आह्वान गरेको छ। सिकारी धुराका गाउँलेहरूले अजय एडवर्डद्वारा बाटो बनाउने पहल गरेपछि जीटीएले सरकारी अधिकारीहरू उक्त गाउँमा सर्वेक्षण गर्न पठाएका छन्। गाउँलेहरूले मार्च महिनाभित्र काम सुरु गर्नुपर्ने र त्यसका लागि लिखित प्रमाण चाहिने स्पष्ट पारेका छन्। उनीहरूले यसअघि भोटको समयमा मात्रै बाटो बनाइदिने आश्वासन दिएको र अहिले सरकारी कर्मचारीहरूले सर्वेक्षण गर्न आएकोमा प्रतिक्रिया दिएका छन्। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालय पिकोटीमा सुखिया खण्ड विभागको नागरी दजिया समष्टि अन्तर्गत 304 मलट तामकुले राई गाउँका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट 25 परिवारले विक्रम तामाङ, भूतपूर्व गोजामुमो अध्यक्ष दिनेश थापा, भीम तामाङको नेतृत्वमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा केन्द्रीय प्रमुख संयोजक अजय एडवर्डको हातबाट झन्डा थापेर समर्थन जनाए। तामसाङबाट लगभग 15 घरले पनि समर्थन जनाए भने आगामी दिनमा अझ जोडिने कुरो समर्थकहरूले जनाएको छ। अन्य विभिन्न क्षेत्रबाट पनि आज समर्थन जनाएका छन् भने जम्मा 40 देखि 42 परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएका छन्। स्वामीजी मोड क्षेत्रमा आज बिहान एक सडक दुर्घटना भएको छ। वार्ड नम्बर 14 स्थित हरिजन बस्ती निवासी अर्जुन हेला उनका छोरासँग स्कुटीमा गइरहेका समय विपरीत दिशाबाट आइरहेको एक निजी स्कुल बसले अचानक स्कुटीलाई ठक्कर मारेको थियो। यस दुर्घटनामा अर्जुन हेला र उनका छोरा गम्भीर घाइते भएका छन्। स्थानीयले बस चालकको लापरवाहीले दुर्घटना भएको आरोप लगाएका छन्। घटनास्थलमा पुगेको सिलगढी मेट्रोपोलिटन पुलिसले स्कुल बस र चालकलाई हिरासतमा लिएको छ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Prepare to be wow, where business meets brilliance and dreams take flight. A world of wonder awaits. Designed to elevate, built to inspire. Get ready for something extraordinary. Ganpati Dwarika Galleria. Launching soon.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रान्ड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। केही अघिदेखि जटिल रोगले ग्रसित श्रीविक गुरुङको आज निधन भएको छ। सोनादा पच्याङ निवासी तिनको उपचारको निम्ति एकाधिक सङ्घ संस्था, सङ्गठन तथा व्यक्ति विशेषले सहयोग गर्दै आइरहेका थिए। यसै सन्दर्भमा पोखरेबुङको एउटा सशक्त गैर सरकारी संस्था पोखरेबुङ एकता परिवारले पनि डोनेसन ड्राइभ आयोजना गरेर थप उपचारको निम्ति भरसम्भव प्रयास गरिरहेको थियो। श्रीविकको निधनमा स्तब्ध बनेको एकता परिवार श्रद्धाञ्जली अर्पण गर्न सोनादा पुगेको थियो, जहाँ तिनीहरूले शोकसभा सम्पन्न गरेका छन्।
हामी एकदम दुखित छौँ। हामी पोखरेबुङ एकता परिवार एनजिओ र आज हामी दुखी केमा छौँ भन्दाखेरि चाहिँ हामी आज सिविक गुरुङ नानीलाई आज हामीले बचाउनुको लागि धेरै जग्गा हामीले क्याम्पहरू राखेर नानीलाई सहयोग गर्ने, हामी मात्र नभएर सम्पूर्ण हाम्रो भारतभरि छरेर बसेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हजुर सबैले सहयोग गर्दा गर्दा पनि आज हाम्रो सिविक नानीलाई हामीले बचाउन सकेनौँ है। भगवानको प्यारो हुनुभयो आज उहाँ र उहाँ आज एक वर्ष।
दुधिया दखले मालाबासेबाट गोरामुमो शाखा अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीगण इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भए। दुधे दखले मालाबासेबाट ज्ञानबहादुर दाहालको नेतृत्वमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शाखा अध्यक्ष राकेश सुब्बा लगायत सम्पूर्ण पदाधिकारीगणले महेन्द्र छेत्रीको बाहुलीबाट आज सिमलबारीमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा ग्रहण गरे। सभामा अस्थायी वर्किङ समितिका सदस्य एमके पाखरिङ, सुरज घिसिङ, रमेश छेत्री, सुनिल सुब्बाको विशेष उपस्थिति रहेको थियो।
आज हामी दखली मलाबासेको सम्पूर्ण हामी गोरामोमो युनिट हैन नै आज हामी गोर्खा के अरे इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आज दिन हामी सामेल भयौँ हैन। र हामी समर्थन हैन समर्पित भएर आएको छौँ र यसैको आधारमा आज हामी महासचिव महेन्द्र छेत्रीको हातबाट र उहाँको नेतृत्वबाट हामीले आज यो झन्डा ग्रहण गऱ्यौँ है। र यसमा हामी सम्पूर्ण पहाडभरि नै हामी यसरी नै हामी समर्थन जनाउनुपर्छ भन्दै हामी दखली मला बासेको गोरा मोमो शाखा कमिटी चाहिँ आज दिन हामी यसमा।
जलपाइगढीको क्रान्ति ब्लक स्थित मौलानी कालीस्थान क्षेत्रमा एक रेलवे ओभरब्रिज नजिकै कृषि जमिनमा हात हतियारको ग्रेनेड भेटिएपछि हडकम्प मचिएको छ। शुक्रबार एक स्थानीय व्यक्तिले ग्रेनेड देखेर क्रान्ति थानालाई जानकारी दिएका थिए। घटनास्थलमा पुगेको पुलिस टोलीले ग्रेनेडको स्रोत अनुसन्धान गर्दै पुष्टि गर्यो कि यो ग्रेनेड पहाडी सैन्य शिविरबाट आएको हो, जो तिस्टा नदीमा बहेर कृषि जमिनमा पुगेको थियो। पुलिसको अनुमान अनुसार ग्रेनेड तिस्टा क्यानलको एक उपक्यानलमा बहेर आएपछि यसलाई कृषि भूमिमा फ्याँकिएको हुन सक्छ। सेना घटनास्थलमा पुगेपछि ग्रेनेडलाई निष्क्रिय गर्ने प्रक्रिया सुरु गरेको छ। स्थानीय प्रशासन र सम्बन्धित अधिकारीहरू यस घटनामा गम्भीर चिन्तित छन्। पश्चिम पान्दामका विधायक र सिक्किम सरकारका विभिन्न विभागका सल्लाहकार एलबी दासले आज सिङताम जिल्ला अस्पतालमा प्रधानमन्त्री भारतीय जनऔषधि केन्द्रको उद्घाटन गरे। यो योजना भारत सरकारको रसायन र मल पदार्थ मन्त्रालय अन्तर्गतको फार्मास्युटिकल विभागले प्रोत्साहन गरेको हो। 2008मा जनऔषधि केन्द्रको रूपमा सुरु भएको यो योजना 2016मा PMBJK को नाममा परिणत भएको थियो। यसले ब्रान्डेड औषधिहरूसँगको तुलनामा 50% देखि 90% सस्तो जेनेरिक औषधिहरू र सर्जिकल उपकरणहरू उपलब्ध गराउने उद्देश्य राख्दछ। विधायक दासले औषधिको पहुँच र उपलब्धता सुनिश्चित गर्ने यो पहलको महत्त्वलाई जोड दिएका थिए। उनले भारत सरकारको यस दूरदर्शी योजनाको प्रशंसा गर्दै सबै सरोकारवालाहरूलाई धन्यवाद दिएका छन्। स्थानीय मानिसहरूले गाउँमै समस्याको समाधान गर्ने उद्देश्यको साथमा राज्य सरकारद्वारा सञ्चालित एक कार्यक्रम हो दैलोमा सरकार अर्थात् द्वारे सरकार। यसै अनुरूप आजदेखि राज्यभरिको विभिन्न स्थानहरू सरह दार्जिलिङ पूर्वबजार खण्डको विभिन्न ग्राम पञ्चायतहरूमा सुरुवात गरिएको खण्ड विकास अधिकारीले जानकारी गराएका छन्। उक्त शिविर आगामी 1 फरवरीसम्म चल्ने तथा सेवाहरू 28 फरवरीसम्म चल्ने उनले जनाएका छन्।
एडिशन दुआरे सरकार आज से स्टार्ट हुआ है 24th of January 2025 से। ये चलेगा 1 ऑफ फरवरी तक कैंप चलेगा और 28 फरवरी तक हम लोग सर्विस डिलीवरी करेंगे। पिछले साल के पिछला जो फेज था दुआरे सरकार 8, उसमें से दुआरे सरकार 9 में कुछ चेंजेस नहीं है। एक ही सर्विस एक्स्ट्रा दिया गया है, 37 सर्विसेज है और 18 डिपार्टमेंट्स है। 18 डिपार्टमेंट्स ने 37 सर्विसेज दिए हैं और हम लोग कैंप्स ऑर्गेनाइज कर रहे हैं और ये चलेगा। ये कैंप मेरा 23 जो ग्राम पंचायत है उस सब में कैंप चलेंगे। हर दिन किसी ना किसी ग्राम पंचायत में कोई ना कोई कैंप होगा। तो ये कैंप जो है हम लोग 46 मेन कैंप्स किए हैं, हर जीपी में दो दो करके, और उसके बाद 93 हम लोगों का एडिशनल कैंप है और 3 कैंप है काइजेलिया जीपी में जहाँ पर हम लोग का लैम्प्स है और 48 कैंप्स है जहाँ हम लोग मोबाइल कैंप बना रहे हैं, जो आउटरीच कैंप्स जो होते हैं। टोटल हम लोगों का 190 कैंप्स है और।
खरसाङ महकुमा अन्तर्गत घयाबारीको अप्पर गैरी गाउँमा 14 फिटको गुरु रिम्पोचेको मूर्तिको अनावरण गरिएको छ। घयाबारी बुद्धिस्ट एसोसिएसनको आयोजनामा स्थापित उक्त मूर्ति र गुम्बालाई पूजा अर्चना गरेर उद्घाटन गरिएको हो। मूर्तिको अनावरण रिबा लोप्चन लामा र उनकी पत्नी प्रिया पण्डित लोप्चनको बाहुलीबाट गरिएको थियो। यो गुम्बा महाबोधि मोनास्ट्री नाम राखिएको छ र अब सर्वसाधारणका लागि खोलिएको छ। गुम्बा र मूर्तिको स्थापना घयाबारी क्षेत्रलाई धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्ने उद्देश्यले गरिएको हो। 3 दिवसीय पूजा अर्चना कार्यक्रम 25 जनवरीसम्म चल्नेछ, जसमा वाङ वितरण कार्यक्रम पनि समावेश हुनेछ। गुरु रिम्पोचे मूर्तिको निर्माण गुरुजी मिङमा पासाङको निर्देशनमा गरिएको थियो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको प्रेरणामा दैलोमा सरकार शिविरको नवौं संस्करण डुप्टिन ग्राम पञ्चायतको मर्मा क्लस्टर भवनमा आज सम्पन्न भएको छ। यस शिविरमा पञ्चायत प्रधान शर्मिला राई, उपप्रधान मानव सुब्बा र अन्य पञ्चायत सदस्यहरूको प्रमुख उपस्थितिमा विभिन्न सरकारी सेवाहरू प्रदान गरियो। शिविरमा रासन कार्ड, स्वास्थ्य साथी, वृद्ध भत्ता, किसान क्रेडिट कार्ड, मेधाश्री, कन्याश्री, लक्ष्मी भण्डार, विद्युत सेवा र अन्य विविध योजनाका सेवाहरू लाभार्थीहरूलाई प्रदान गरियो। साथै स्वास्थ्य विभागको तर्फबाट नेत्र जाँच शिविर पनि सञ्चालन गरिएको थियो। स्थानीय ग्राम पञ्चायतका लाभार्थीहरूले आजको शिविरबाट विभिन्न सेवाहरूको फाइदा उठाएका छन्। लामागाउँ गोल्ड कप फुटबल प्रतियोगिताको 10औं संस्करणको फाइनलमा प्लेइङ सेभेन नेपाल र एमएफसी मानेभन्ज्याङ प्रतिस्पर्धा गर्नेछ। बिहिबार सम्पन्न भएको दोस्रो सेमिफाइनलमा प्लेइङ सेभेन नेपालले रोयल फुटबल क्लब सिलगढीलाई 4-2 गोलको अन्तरले हराउँदै फाइनलमा स्थान बनायो। प्लेइङ सेभेनले पहिलो हाफमै 3-0को बढत लियो र दोस्रो हाफमा सिलगढीले 2 गोल फर्काउन सफल भए पनि खेलको परिणाम बदलिन सकेन। विजेता टोलीका लागि मौसम राईले 2, सौरभ कार्की र शेखर राईले 1-1 गोल गरे। मौसम राईलाई उत्कृष्ट खेल प्रदर्शनको लागि प्लेयर अफ the म्याचको पुरस्कार प्रदान गरिएको थियो। लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजित यो प्रतियोगितामा विजेतालाई ट्रफी र 4 लाख रुपियाँ पुरस्कार दिइनेछ भने उपविजेता दललाई ट्रफीको साथमा 2 लाख सहितको नगद पुरस्कार प्रदान गरिनेछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।